कानुन बनाउनदेखि जनजीविका र राष्ट्रिय मुद्दाहरू सदनमा छलफलको विषय बन्नुपर्ने भए पनि दुई तिहाईको सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिरहेको छ। यसबाट सरकार सदनको फेस गर्न किन चाहिरहेको छैन भन्ने शङ्का उब्जाउँदा मिनी सदनका रूपमा रहेका संसदीय समितिहरूकै भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। यस्तो बेला सङ्घीय संसदका विषयगत समितिहरूको भूमिका देखिनुपर्ने हो, तर त्यसको प्रत्याभूति गर्न पाइएको छैन। परिणामत विडम्बनाका साथ भन्नु परेको छ कि संसदीय समितिमा आवश्यक कोरम नै नपुगेर बैठक बस्न नसकेको अवस्था छ। प्रतिनिधि सभा अन्तर्गतका 10 विषयगत समितिहरूमध्ये सबैभन्दा बढी अर्थ समितिमा 5वटा विधेयक अड्केर बसेका छन्। तर सोमबार सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल गर्न भन्दै बोलाइएको समितिको बैठकमै गणपूरक सङ्ख्या नपुग्दा स्थगित भयो। कुल 21 जना सांसद रहेको समितिको बैठक सञ्चालन गर्न 51% अर्थात् 12 जना सांसद चाहिने भए पनि सभापति सन्तोष चालिसेसहित जम्मा 9 जना मात्रै उपस्थिति हुँदा बैठक चल्न सकेन। समितिको बैठकमा अर्थमन्त्री विष्णु पौडेललाई निमन्त्रणा दिँदा मन्त्री पनि अनुपस्थित रहे। असोज 2 गतेपछि बस्न नसकेको समितिको बैठक यसअघि मङ्सिर 5 गते पनि कोरम नपुगेर स्थगित भएको थियो। मङ्सिर 23 गते शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक गणपूरक सङ्ख्या नपुग्दा स्थगित भयो। दिउँसो 2 बजेका लागि समिति बैठक बोलाएको थियो, तर 3 बजेसम्म पनि समितिका सदस्य नआएपछि सभापति अमरबहादुर थापाले सोमबारसम्मका लागि बैठक स्थगित गरेको घोषणा गरे। 24 सदस्यमध्ये सभापतिसहित 10 सांसद मात्र उपस्थित हुँदा बैठक स्थगित गर्नु परेको थियो। यसअघि असोज 7 गते बोलाइएको बैठक पनि यही कारण बस्न सकेन। त्यस्तै मङ्सिर 21मा पूर्वाधार विकास समिति, मङ्सिर 2मा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति र असोज 7 गते संसदीय सुनवाई समितिको बैठक पनि गणपूरक सङ्ख्या नपुग्दा स्थगित गरिएको थियो। संसदप्रतिको जनधारणा हिजोभन्दा कमजोर हुँदै गएको र माननीयहरूको सक्रियता र संसदप्रतिको उत्तरदायित्व कम भएको सभामुखले नै स्वीकार गरेका छन्।
सांसदहरू निजी काममा बढी लाग्ने अथवा निर्वाचन क्षेत्रको काममा बढी जाने, संसदीय गतिविधिमा कम आउने, समितिहरूमा कोरम नपुग्ने, समितिलाई महत्त्वै नदिने, ऐन कानुनहरू बनाउने कुराहरूमा, खास गरी ऐन पास गर्ने कुराहरूमा संसदको ध्यान गइरहेको छैन भन्ने बाहिर परिरहेको छ। तर यी कुराहरूको बावजुद पनि हामीभित्र केही समस्याहरू छन्। यहाँहरूले अघि केही चर्चा गरे जस्तो संसदप्रतिको अहिले जनधारणा हिजोभन्दा कमजोर हुँदै गइरहेको छ।
प्रतिनिधि सभाको अर्थ समितिमा 5, राज्य व्यवस्था तथा सुशासन समितिमा 4, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र पूर्वाधार विकास समितिमा 2-2, कानुन न्याय तथा मानव अधिकार र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 1-1 विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै राष्ट्रिय सभाका विभिन्न समितिमा पनि 4वटा विधेयक विचाराधीन छन्। आफ्नो मन्त्रालयलाई पर्ने आवश्यक विधेयक निर्माण गर्नु मन्त्रीहरूको पनि दायित्व हो। जस अनुरूप सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक ल्याउने बताइरहँदा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले समेत औषधि सम्बन्धी विधेयक आगामी सदनमा पेश गर्ने तयारी गरिरहेका छन्। यस्तो अवस्थामा विधेयकको चाप हुने निश्चित जस्तै छ। अहिले सरकारले सदन नबोलाएका कारण संसदीय गतिविधि ठप्प जस्तै छ, जसको फाइदा उठाउँदै समितिहरूले अहिले विचाराधीन विधेयकमाथि घनीभूत छलफल गर्नुपर्ने हो, ताकि आगामी अधिवेशन सुरु हुँदा सदनलाई बिजनेस दिन सकोस्। तर सदन नहुँदा मन्त्री, सभापति र सांसदहरू नै निष्क्रिय बन्दा समितिहरू सक्रिय हुन सकेको छैन।
मन्त्रालयले यो अब आउने संसदको अधिवेशनमा यो औषधि विधेयक प्रस्ताव गर्ने गरी तयारी अन्तिम चरणमा पुर्याएको अनुरोध गर्न चाहन्छु। त्यसरी यो औषधिका विषयहरूमा धेरै कुराहरू यसभित्र रहेको छ। यसलाई कानुनी रूपमा चाहिँ समेट्न आवश्यक छ। कानुनी पक्षबाट सबै कुरा प्रष्ट हुन कानुनको अम्ब्रेलाभित्र यसलाई ल्याउन आवश्यक छ।
संसदको बजेट अधिवेशन सकाएर दशैं अघिबाट संसद अधिवेशन बन्द गरिएको थियो। अधिवेशन नहुँदा जनताको आवाज मुखरित गर्ने स्थल पनि मिनी संसद अर्थात् संसदीय समिति नै हो। तर जनताकै मतबाट निर्वाचित सांसदहरूले जनताको आवाज बुलन्द गर्ने सर्वोच्च स्थल संसदीय समितिलाई नै बेवास्ता गरेका छन्। संसदीय समितिमा अधिकांश सत्तापक्षकै नेताहरू छन्। कानुन नबन्दा सत्तापक्षकै नेताहरू अप्ठ्यारोमा पर्ने भए पनि शीर्ष नेताको त्यतातिर ध्यान जान सकेको छैन। बरु बैठक नै छोडेर समितिका सांसदहरू जिल्लाका निर्वाचन क्षेत्र कुदिरहेका छन्। अधिवेशन सक्नासाथ प्रत्यक्ष निर्वाचित सांसदहरूको प्राथमिकतामा निर्वाचन क्षेत्रमा हुने राजनीतिक कार्यक्रममा बढी देखिन्छ। अधिवेशन सक्नासाथ प्रत्यक्ष निर्वाचित सांसदहरूको प्राथमिकता निर्वाचन क्षेत्रमा हुने राजनीतिक कार्यक्रममा बढी देखिन्छ। निर्वाचन क्षेत्र र विदेशका कार्यक्रममा व्यस्त हुँदा समितिका कोरम पुग्न सकेको छैन। सांसदहरू संसदको जिम्मेवारी छोडेर निजी काममा व्यस्त हुने प्रवृत्ति बढ्दै जान थालेपछि संसदको प्रभावकारिताबारे नै समीक्षा गर्नुपर्ने निष्कर्षमा पुगेको छ।
संसदको आवश्यकता अनुसार संसद सेवाको पुनर्संरचनाका लागि नीतिगत तथा व्यावहारिक पहलकदमी बढाउन उत्तिकै जरुरी छ। तर व्यावहारिक रूपमा त्यसको प्रयोग भइरहेको छ कि छैन, यस बारेमा पनि हामी सबै पक्षले समीक्षा गर्न जरुरी छ। हामीले विगतका उपलब्धिहरूमा टेकेर कमी कमजोरीको निर्मम समीक्षा गरी सुधारका लागि नयाँ पहल गर्नुपर्दछ।
सङ्घीय संसदका सांसदहरूले असोजदेखि काम बिनाको तलब सुविधा लिइरहेका छन्। राज्यको ढुकुटीबाट महिनैपिच्छे सांसदहरूले खल्ती भर्दै आएका त छन्, तर राज्यको काममा भन्दा सांसदहरू पार्टीका काममा बढी केन्द्रित भएका छन्, जसका कारण विषयगत समितिहरूमा आवश्यक गणपूरक सङ्ख्या नपुग्दा बैठक स्थगित भइरहेका छन्। यस विषयमा सरकार र सम्बन्धित राजनीतिक दलहरूले समेत जिम्मेवार भई काम नगर्ने सांसदहरूमाथि कडाई गर्ने नीति अवलम्बन गर्ने कि?